बहुत रमाइलो रहेछ उधौली, आज खुसी लाग्यो। जस्तै होइन।
म त अलिक
बाई बाई भन्दै हामी गयौँ। बाई बाई बहिनीहरू। हामी चाहिँ सर गयौँ यतिखेर। अब कहाँ जाने भन्ने कुरा चाहिँ थाहा छैन, तर ए यहाँ दोकान खोलेको छ अहिले यो बन्तन होटल भनेर। के छ अनि? कस्तो काम गरिरहेको? सेवारो फुपू। ओ बाजु सेवारो।
भिडियो बनाउँदैछ।
के छ यस्तो डल्लीलाई कपाल चाहिँ के हो यार, जहिले तहिले अलिक राम्रो बनाएर हिँड्नु नि।
छोडो, मलाई कुराउनु आउँदैन।
के छ लुगा?
चटपटे छ भन हौ।
के छ लुगा? सेवारो।
अहिले
ल्याङ नगर है। के छ मेरो फुपा?
नमस्ते सेवारो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा तथा सम्पूर्ण साथी मेरो युट्युब च्यानलमा रहनुहुने जति साथी हुनुहुन्छ र नहुने हुने सम्पूर्णलाई बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई हार्दिक हार्दिक शुभकामना तथा न्यानो अभिवादन, सम्पूर्णलाई सुख शान्ति रहोस् भन्ने कामना गर्दै आज पनि सदा चाहिँ मेरो अर्ग्यानिक युट्युब च्यानलमा उपस्थित भइसकेको छु र सम्पूर्णलाई स्वागत पनि गर्न चाहन्छु। आज विशेष बुद्ध जन्मेको दिन रहेकोले बुद्ध जयन्तीको अवसरमा सम्पूर्ण आज जति पनि बुद्ध जयन्ती बारे नै बोल्ने सोचमा छु र सकेसम्म बुद्ध जयन्ती मनाउन पनि अब जाँदैछु। यहाँ लुङ्गाहरूसँग, यहाँ लुङ्गा हुनुहुन्छ, उहाँहरू चाहिँ बुद्ध धर्म मान्नुहुन्छ। त्यही भएर म पनि आज यहाँ भिडियो पनि देखाइरहेको छु। उहाँहरूको यो पूजा स्थल हो। बिहान पूजासुजा गरेर फुपू र फुपाजु चाहिँ गइसक्नुभयो। हामी चाहिँ अब जानलाई रेडी हुँदैछौँ। मेरो लुगा पनि रेडी हुँदैछ। आज चाहिँ माइला लुगासँग भ्लग हुँदैछ। माइला लुगा हुनुहुन्छ, लुगासँग म जाँदैछु। त्यही भएर अब बिचमा जति हुन्छ अपडेट आज चाहिँ गराउने सक्दो बुद्ध गौतम बुद्धको बारेमा केही बोल्ने तर्खरमा पनि छु र सोध्छु, सकेसम्म राम्रो बोल्ने र राम्रो बनाउने कोसिस गर्छु भन्दै हस् त है। Thank you.
गाइसहरू, अब हामी चाहिँ यहाँ हेडफोनहरू किन्यो, हेडफोनहरू अनि स्टिक एउटा किनेर लाग्दैछौँ। आज हाम्रो ट्र्याकै पुगिन्छ होला होइन ल, थोरै खाना चाहिँ बनाउनु पर्ने। सरर सरर सरलकोटको सिरेटो दरबन्दीको उड्यो पल्ला छेउ। आज गौतम बुद्ध जन्मेको दिन, हामी गौतम बुद्ध जन्म जयन्ती मनाउनलाई जाँदैछौँ लुगासँग, लुगालाई लिएर। सबै धर्मावलम्बीहरूलाई, बुद्ध धर्म मान्ने जति पनि धर्मावलम्बी हुनुहुन्छ अथवा नमान्नेहरू सम्पूर्णलाई धेरै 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 शुभकामना दिन चाहन्छु। अब यतिखेर जयन्ती धमाधम भइरहेछ, हामी चाहिँ थोरै ढिलो भयो। हामी त्यहाँ दोकानमा थोरै काम थियो, एक घन्टा जति अल्मलियो। फुपा चाहिँ अघि जानु भएको छ, अनि हामी चाहिँ अब ट्याक्क यहाँ लुगासँग जाँदैछौँ। हामी ओह्रालो अब पुग्नलाई कति लाग्छ लुगा? 5-10 मिनट लाग्छ भन्दैछ। म तपाईँहरूलाई देखाउँछु अहिले। जिन्दगीको ओ मामे पेमे ओ मामे पेमे ओ मामे पेमे पेमे। है त ल, गाइजहरू अब एकछिनमा भेटौँ। हामी अब एकछिन तल जाँदैछौँ।
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग पहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। आए साला, यो भनेको विराट चोक। ल विराट पोखरी हामी आयौँ। बाइक छिर्नु दिन्छ? बाइकमै राउन्ड लाउने हो। बाइकै कुद्छ वरिपरि। एक राउन्ड बाइकमा लाउने अनि सर जाने, ढिलो पनि हुन्छ, भरे फेरि मार्छ कुकुरले। अब हामी चाहिँ त्यतिखेर विराट पोखरी आउँदैछौँ। म विराट पोखरीको झुल देखाउँदैछु। हामीले तपाईँहरूलाई गुम्बा देखाउन पाएन, गुम्बामा ढोका बन्द लागिसकेको थियो। अब ढोका बन्द भइसकेपछि अब म त्यहाँ विराट पोखरी आएको छु। विराट पोखरी चाहिँ यस्तो छ, राम्रो छ। बोट खेल्ने ठाउँ पनि पो रहेन झन्डै झन्डै होइन। म यताबाट देखाउँछु। यहाँ चाहिँ हामी यतिखेर विराट पोखरी परिक्रमा गर्दैछौँ बाइकबाटै। गियर डाउन गर्नु त्यसरी त ठुलो गियरमा नलगाउनु, बिस्तारो स्यारेक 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 थिच न यार, कसरी गियर यत्रो जुत्ता छ भने ब्ल्याङ ब्ल्याङ थिच्छ होला। हामी यतिखेर विराट पोखरीमा छौँ। लुगा माइला लुगाले ड्राइभ गर्दैछ अहिले चाहिँ। म चाहिँ ड्राइभ गरेको थिइनँ। यस्तो राम्रो रहेछ ठाउँ, सेल्फी पनि रहेछ यहाँनिर होइन। अब भुटे चेप्टे खेपेको भइरहेछ। म त सानो गाउँको मान्छे। त्यतिखेर विराट मन्दिर माग्ने सेवारो माग्ने सेवारो भन्दै भन्दै हामी चाहिँ बाइकमै घुम्दैछौँ। राम्रो रहेछ, बोर्ड खेल्ने भए चाहिँ ओभर राम्रो हुन्थ्यो है यो। राम्रै राम्रै पनि मायालुहरू हुनुहुँदो रहेछ, अर्काकै श्रीमतीहरू भए पनि होइन। हामीलाई चाहिँ अब बोल्ने चाहिँ छैन होइन, बोल्ने होइन हामी एकदम। यहाँ चाहिँ लिफ्ट रहेछ, लिफ्ट राख्न आँटेको रहेछ। यहाँ घर छ, यतापट्टि कारखानाहरू बनिँदैछ। यो चाहिँ मन्दिरहरू बनिँदैछ। मैले तपाईँलाई वरिपरि देखाएको छु, दर्शन गर्नु होला, नाम सम्झेर राम्रो दर्शन गर्नु होला। यो पोखरी देख्ने बित्तिकै सबैजनाले अब हात जोडेर मोबाइल छोडेर अँगालो मारेर गर्नु होला भन्ने है। अब चाना चटपटे पनि बेच्दो रहेछ यहाँ। अनि अब हामी चाहिँ भाइहरूले साइकल कुदाउँदैछ। त्यतिखेर चिटिक्कै परेर हामी चाहिँ अब यो हिँडेको हिँडेको छौँ होइन। भाइहरू मिठो गफ गर्दैछ है भाइ हो। ठिक छ। यहाँ त भाइ र बहिनी जाँदै रहेछन्। आज बुद्ध जयन्तीको दिन सम्पूर्णलाई सबैजनालाई शुभकामना छ भन्दै हामी चाहिँ अब के भन्छ यसलाई, विराट पोखरी दर्शन गरेर हामी यतिखेर प्रस्थान गर्दैछौँ हाम्रो गाउँ हाम्रो घर। बहिनीहरूलाई पनि हाई नमस्ते है। कम्ती राम्री राम्रीहरू बहिनीहरू बसेर हेर्दैछ। ल त है, बाई बाई भन्दै हामी चाहिँ विराट पोखरीबाट बिदा हुँदैछौँ। अब हामी भरे फुपूसँग सल्लाह गरेर चण्डी नाच्नु हुँदैछौँ। ए आज चण्डी हुन्छ भने चाहिँ होइन। यहाँ चाहिँ ती तिनजना आउनु भएको रहेछ हौ बाइकबाट। ल है, बिस्तारो लड्नुहुन्छ है भाइ, तल बहिनी दिदीहरू हुनुहुँदो रहेछ, लड्नुहुन्छ है भनेको मात्रै हो। ल त गाइजहरू, यतिखेर फेरि हामी चाहिँ टक्कै घर फर्किँदैछौँ। लुगासँग कुकुरले फेरि कराउनुहुन्छ कि भन्ने डर चाहिँ भइरहेको छ होइन। अनि ठिक छ, हामी एक राउन्ड लायौँ, त्यतिकै फर्कि त हालेको है। हामी अब ठ्याक्कै घर पुगेपछि अब यहाँबाट त गयो भने पनि हामी टाढाले गइन्छ होइन, टाढा टक्क जाने, बरु सबैजना जाने हेर्ने, त्यही गरौँ न त होइन गयो भने। तर म चाहिँ जान्छु भरे भनेर एक्लै हिँडिदिन्छु, म त एक्लै हिँडिदिन्छु, म त एक्लै हिँडिदिन्छु। ढ्याक्क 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 ढ्याक्क।
सेवारो मर्निङ लुगा। आज चाहिँ अब अर्ग्यानिक युट्युब च्यानलमा फेरि पनि सबैजनालाई स्वागत गर्दैछौँ। अहिले चाहिँ मेरो साथी हुनुहुन्छ, विशेष हाम्रो लुगा, मेरो साइली फुपूको छोरा, उहाँसँग उहाँ आज किचनबाट हाम्रो भ्लग सुरु हुँदैछ आज है। के छ लुगा भन्नु त?
के भन्नु, यस्तै छ।
गाइजहरूलाई केही भन्नुहुन्छ कि?
हाम्रो लुगाको युट्युब च्यानल सब्सक्राइब गरी लाइक गरिदिनु होला, सेयर भए सक्छ सेयर सब्सक्राइब गरिदिनु होला।
Thank you यार, त्यति नै देखाउनु चाहिँ। लुगा चाहिँ यहाँ किचनमा हुनुहुन्छ, चाउमिन बनाउँदै हुनुहुन्छ होइन?
हजुर।
चाउमिन बनाउँदै हुनुहुन्छ। म चाहिँ अब एकछिन माथितिर जान्छु है।
गाइसहरू, अब हामी चाहिँ यहाँ हेडफोनहरू किन्यो, हेडफोनहरू अनि स्टिक एउटा किनेर लाग्दैछौँ। आज हाम्रो ट्र्याकै पुगिन्छ होला होइन लुगा? थोरै खाना चाहिँ बनाउनु पर्ने। सरर सरर सरनकोटको सिरेटो दरबन्दीको उड्यो पल्ला छेउ। आज गौतम बुद्ध जन्मेको दिन, हामी गौतम बुद्ध जन्म जयन्ती मनाउनलाई जाँदैछौँ लुगासँग, लुगालाई लिएर। सबै धर्मावलम्बीहरूलाई, बुद्ध धर्म मान्ने जति पनि धर्मावलम्बी हुनुहुन्छ अथवा नमान्नेहरू सम्पूर्णलाई धेरै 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 शुभकामना दिन चाहन्छु। अब यतिखेर जयन्ती आरम्भ भइरहेछ, हामी चाहिँ थोरै ढिलो भयो। हामी त्यहाँ दोकानमा थोरै काम थियो, एक घन्टा जति अल्मलियो। फुपा चाहिँ अघि जानु भएको छ, अनि हामी चाहिँ अब ट्याक्क यहाँ लुगासँग जाँदैछौँ। हामी ओह्रालो अब पुग्नलाई कति लाग्छ लुगा? 5-10 मिनट लाग्छ भन्दैछ। म तपाईँहरूलाई देखाउँछु अहिले। जिन्दगीको हो ममे पेमे हो ममे पेमे हो ममे पेमे पेमे। है त गाइजहरू, अब एकछिनमा भेटौँ। हामी चाहिँ ठ्याक्कै आइपुग्यो अब गुम्बा, ल होइन, गुम्बामा आइपुग्यो। यहाँबाट हामी सट्ट गुम्बा छिर्यौँ। गुम्बाको प्रवेशद्वारमा अब यहाँ दर्शन सर्शन गर्ने भन्ने कुरा हो। अब निर्माण भइरहेको छ, निर्माण भइरहेको छ गुम्बा चाहिँ पूजासुजा सकेको छ। आज भोलि तिमीलाई ल अरे लेप्चेनी बहिनी थेप्चेनी कान्छी। गाडी चाहिँ शीतलमै राख्नु है, बाबाहरूलाई कल गर्नु। ल सानो फोन खै, फोन सानो खोजिएको तर छैन त। अनि लु सुक्छ फुङ्गो हो फुङ्गो। ल त हामी चाहिँ गुम्बा आइपुग्यौँ है। गुम्बामा पूजा चाहिँ अघि सकेको रहेछ, फुपू फुपा चाहिँ पनि अघि निस्किनु भएछ। अब हामी समथिङ भरे चारली पुगिन्छ कि अब चण्डी नाचेको हेर्नलाई उदाउने। अब भरे त्यो पनि फुपूहरूसँग यसो परामर्श लिएर मात्रै। अब म अहिले चाहिँ एकछिन अब साइड पुगिराखेर त्यहाँबाट जाने। अब साइडमा हेरौँ, काम चलेको छैन, आधासम्म वेट गर्नु भनेको छ, एकछिन पछाडि वेट हुन्छ होला। तपाईँहरूलाई अब अपडेट गराउँदै गर्छु। अहिले चाहिँ हामी गुम्बाबाट रिटर्न भयौँ। ढोका बन्द भइसकेको रहेछ, हामी अलिक ढिलो भएको कारणले गर्दाखेरि। ढोका बन्द भएपछि चाहिँ अब के चाहिँ गर्नु त होइन, त्यही भएर हामी चाहिँ अब एकछिन जाउँ न त साइडतिर भनेर म साइड टस्स पुग्ने अनि फर्केर आइहाल्ने। अब मान्छे भेट्यो भने भेट्यो, भेटेन भने ठिकै छ। अब मिलाउने प्रोसेसमा थियो, अब पूजासुजा सकिगयो। त्यही भएर गाइजहरू अब एकछिन गुम्बाको काम सक्यो है।
साइड पुग्न लागेँ। साइड पुग्नलाई अब धेरै छैन। खस्किएर पुग्छ यो मुटु मेरो उसैको यादमा राखेको थिएँ उसैलाई मैले। आइपो काटियो त हौ। मेरो बाटो यताबाट जान्छ। यहाँ छ कृष्ण मन्दिर। यता जानुपर्छ। यस्तो यस्तो हुँदै गइँदैछ। अब हेरौँ, फरक मान्छे थियो भने चाहिँ त्यसलाई नि फलक्कै फर्केर आउने प्रयास गरिरहेको छु। मान्छे म त सानो घरको मान्छे, तिमी ठुलो के हुन्छौ, तिमी छेउ र त माया तिमी, म त सानो घरको मान्छे। ला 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 ला। आँसुको अर्थ के थाहा भोलि तिमीलाई। ल, हामी चाहिँ आइपुग्यो साइडमा। तल तल जाउँ, तल तल जाउँ, तल तल जाउँ। मान्छे आएको रहेन रहेछ, त्यही भएर अब घुमौँ गाडी, घुमौँ घुमौँ घुमौँ। कता यताबाट जानु? ल घुमौँ।
विराट पोखरी नहेर्ने होइन?
के छ?
विराट पोखरी।
ल हेर न, यस्तो गियर डाउन गर न यहाँ, गाडी कुदाउनै जान्दैन। यता छैन बाटो, अप्ठ्यारो बाटो ल। ल है ल, विराट पोखरी कति लाग्छ यहाँबाट? मलाई सर्टकट बाटो देखाउनु भएको अरे, हेरौँ कहाँबाट निकाल्नु हुँदो रहेछ। म अस्ति चाहिँ यो पिच यता आइन नि त, यो पिच भेटेँ होइन, यो रोड चाहिँ मैले भेटेको थिएँ, तर यो रोड नागेर उतै छिरेँ क्या, उता आइन। कता गएछु भने म यो उसको पनि माथि कट्दो रहेछ नि त होइन, यस्तो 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 छिरेर गएँ, यसो सिधा आएको भए चाहिँ हुन्थ्यो। तर मलाई उतै चोकैबाट छिटो हुन्छ जस्तो लाग्छ।
यो बाटो चाहिँ हामी गोलाप जाँदाखेरि सर्टकट पर्छ क्या यो बाटो। हामी अब गोलाप पनि बस्छौँ नि त तल, यो बाटो सर्टकट पर्छ हामीलाई चाहिँ। अब माथिबाट घुम्नुभन्दा यहाँबाट छिटो छ।
ए त्यस्तो हो। जो फरक हेल्मेट खोलेर बाइक कुदाउँदै हिरो हो मान्छे, मान्छे घरिघरि हिरो। तिमीलाई म माया गरेको सर र सर। जस हाम्रो भ्लग बाइकको आज राम्रै हुँदैछ, बाइकमै हिँडिरहेको छौँ हामी होइन, च्याट च्याट काटेर अब ट्याक ट्याक होइन, अब बाइकमै यहाँ सर्टकट बाटो कतिको नजिक हुन्छ भन्ने कुरा चाहिँ अब डेस्टिनेसनमा थाहा पाउने हो है। पनि त्यत्रो धेरै नजिक चाहिँ पर्दैन मेरो लागि चाहिँ। मलाई जताबाट जाँदाखेरि पनि जाने पुग्ने ठाउँ एउटै जस्तो लाग्छ है। यहाँबाट चाहिँ छिटो हुन्छ भन्ने, छिटो पनि मलाई चाहिएन, ढिलो पनि मलाई चाहिएन। आनन्द हिँड्यो, मकै फल्यो है, मकै फल्यो। माया, म त यो तातो घाममा बाइकको हावा खाँदै पो हिँडिरहेको छु त हौ। माया भन्ने शब्दले त बिजोग पो हुन्छ त हौ। माया। विराटनगर घुमाउन लैजान्छु तेरो नजर। यो के बनिँदै गरेको?
मार्केट।
झोलाको मार्केट।
ल गाइजहरू, आमामा। ए सङ्गीता, लगाइदेऊ माया, लगाइदेऊ, लगाइदेऊ हे सङ्गीता, तिमीलाई देखेपछि I love you, I love you, I love you, I love you भन्न मन लाग्यो। जब तारा गनेर एक्लै टोलाउँछे, ओहो, जब हृदय तोडेर मलाई बोलाउँछे, म बादलको सहारा लिएर चाँदोमा बाट हाम फाल्नेछु। जब दिलै खोलेर मलाई बोलाउँछे, ओ, म मुटुभित्र, म छाती चिरेर तिमीलाई आधी मुटु दिनेछु। जहाँ छोड्यौ म त्यहीँ नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। जहाँ छोड्यौ म त्यहीँ नै छु, जस्तो छोड्यौ म त्यस्तै नै छु। अरे क्या हो है गीत है। कबाट कछुवा हामी बचुवा, बचुवाको पछाडि ट्राफिक कछुवा। कबाट कछुवा हामी बचुवा, बचुवाको पछाडि ट्राफिक कछुवा। ल है गाइजहरू, यो त ढिलो हुने रहेछ है बाटो लुङमा। तपाईँले कहाँ कहाँबाट घुमाउनु भयो? यो बाटो रुँदैछ, त्यो बाटो रुँदैछ। त्यो घरदेखि ओह्रालोको बाटो हो यो सिधै। बडा वास्ता होता है। ला, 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 ला। हामी घर आइपुग्यौँ भनेर बोलाएको कान्छीनीलाई सम्झेर किन टोलाको? झ्याम पटकामा झ्याम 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 पट्याङ झ्याम पट्याङ झ्याम पट्याङ सिधै हिँड्यो टर्केर, फर्केर आयो जोबन सँगसँगै हुर्केर माथि डालैमा। ओ, हो, हो, हो। जुम्मा चुप्पाले के गरौँ कान्छी कुचाले। ल है, हामी त्यहाँबाट ट्याक्कै आइपुग्यो है गर्मीले यार। अझै बोलेको सुन्नु। गाइजहरू, हामी चाहिँ चण्डी जान जाँदैछौँ। अनि बुद्ध जयन्ती के छ, आज धौली पनि हो, अनि उनीहरूसँग जाँदैछौँ।
यता जस्तो लाग्यो।
बाटो ल्यायो यहाँसम्म।
तल हो।
कता हो, कता?
सोध्नु पर्यो।
यहीँ हुने हो र?
यही हो लोटस छेउ चाहिँ। एकचोटि मम्मीलाई कल गरेर हेर्नुहोस् त।
सानो फोन त ल्याएको ल्याइनँ।
सिकाउनु रोक्छ नि।
ओके, ल त ल त ल। यहाँ रहेछ होइन, अब टाढातिर छ भन्ने भइरहेको छ। त्यही भएर लौली पर्वत खासै बनाएको चाहिँ छैन, तर यहाँ यहाँ छ भन्ने चाहिँ होइन। गियर चाहिँ त्यति छिटो डाउन गर्नुपर्छ क्या त्यस्तो।
ल।
इमर्जेन्सी आयो भने ख्याक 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 दिनुपर्छ, हल्का मिलाएर ठ्याक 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 कुदाल न, साह्रै मिल्छ गाडीको।
ल। त्यही त।
त्यो स्कुटी मात्रै कुदाउने बानी भएर त्यस्तो हुन्छ कि।
होइन, म यो बिस्तारै जान्छ होला भनेको।
ब्रेक फेरि पछाडि त्यस्तो इमर्जेन्सी ब्रेक लाउनु लाग्दैन है।
ए।
यो पनि रहेछ। हामी यतिखेर उकालो चढ्दैछौँ। दुईजना छ स्वाट्टैमा यहाँ छाता चोक, छाता चोकबाट हामी उकालो लाग्यो। 6 नम्बर वडा। बाटो ठिकै छ है, अब त्यस्तो अप्ठ्यारो चाहिँ छैन। त्यही भएर अब यहाँ लुगाहरूले नै ड्राइभ गरिरहेको। आज चाहिँ अब बुद्ध जयन्तीको दिन घुम्नलाई नै निस्केको जस्तै भयो। गाडीमा तेल पनि त्यस्तो धेरै छैन होइन। ठिकै छ, अब साथीसँग छुट्टी हो। आज छुट्टी पनि छ, सबै छुट्टी भएको कारणले अब के गर्नु भन्ने पनि भयो। हाम्रो लुगाले हान्दैछ। त्यसरी चाहिँ होइन, ड्याम ठुकाएर हुन्छ, खुट्टा झार्नु पर्दैन। अलिक अप्ठ्यारो आउने बित्तिकै खुट्टा थोरै झार्नुपर्छ। आफूलाई कस्तो सजिलो हुन्छ त्यसरी कुदाउनु पऱ्यो नि त। लुगा बाटो चाहिँ यहाँ ट्राभल गर्दै रहेछ। अब यो फर्स्ट बेस लाउँदै रहेछ। पिच हुने हो क्या यो पनि?
हजुर, होला सायद।
आहा आहा, के
बाटो यस्तै रहेछ।
ल उत्रिनु पर्दैन नि।
परेन।
छन्नै छन्नै कागेङ हो क्याममा।
होइन, खुट्टा लामो छ हौ तपाईँको
हामी त लडाइँदैन नि छोटो खुट्टा भएर। अब यता ल है।
हजुर।
पार्क आयो, त्यहाँनिर रमाइलो हुँदैछ अरे। हेरौँ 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 है। जहाँ छन् हामी यताबाट आउँदैछौँ त्यो पार्क।
ए, यहाँ पो हुन्छ त सर खासहरू, यहाँ पनि हुन्छ।
चण्डीपूर्णे मेलामा भेट नाचको खै हो यहाँ हुँदैछ र। यहाँ हेर्दैछु, क्यामेरा घुमाउँदै थिएँ, अलिक डाउन गरौँ क्या।
हुन्छ।
ए ए ए ए ए यहाँ रमाइलो भइरहेछ। यहाँ सबैजना यता घुम्न आएको छ। चाहिँ घुम्ने ठाउँ हो विशेष गरेर। यहाँ धार्मिक महागुरु फाल्गुनन्दजीको पनि यहाँनिर उयो रहेछ। एकछिन एकछिन, यहाँनिर के हुँदैछ? यहाँ महागुरु फाल्गुनन्दजीको मूर्ति पनि रहेछ।
गोलघाट।
के कार्यक्रम हुँदैछ? किरातेश्वर माङ हामसाम फेदे न्युमा माङहिम। आइमारो कहाँ गएको बुनु?
आयुष होइन।
मेरो भिडियोमा क्या पो हुनु पुग्यो त हौ, बहिनी हो। यता हाइट के गरिदियो होला। ल ल त यहाँ चाहिँ सकेको अवस्था भएको देखेँ, त्यही भएर लुगा अब निस्क्यौँ होला हौ। यहाँ सकेको छ अब।
यस्ता फकाएर गियर लाउनुपर्छ केटाकेटीहरूले, त्यसरी होइन नि, त्यो माया गर्नुपर्छ, बुढीभन्दा माया गर्नुपर्छ।
यता।
ल त भाइ, हामी ल त बहिनीहरू कहाँ साकेला हो यस्तो नाच्नु? ल ल, यता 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 यता। यहाँ पो जस्तो छ त।
यहाँ हुन्छ।
एकछिन है, यहाँ हुनसक्छ। तर यहाँ पनि प्रोग्राम सकिएको अवस्था देखिरहेको छु। त्यही पनि हेरौँ न। साकेला थान त यहाँ पनि रहेछ। साकेला थानको देव देवता, उधौली सुनुवार सेवा समाज भनेर आएको छ यहाँ। काजक्रियाहरू सकेको अवस्था, बरु अघि यहाँ आएको भए राम्रो हुने है।
सिधै होइन,
यहाँ पनि प्रोग्राम सकेको रहेछ। अब हामीलाई त आज चाहिँ विशेष गरी उधौली होइन, उधौली पर्व हो नि त।
हजुर,
पर्व सकेको अवस्था भएको रहेछ। अब हामी चाहिँ भिडियो चाहिँ यहाँ एकदम रमाइलो भएको रहेछ। कसैलाई सोध्नु मन लागेको मिलाइलाई थोरै अगाडि बढौँ। एकछिन एकछिन, वेट वेट वेट। बनु सकेको कार्यक्रम सक्यो बहिनी? अघि सक्यो। ला ला, सबैजना मिठो हात चाहिँ उठाइदिनु ल। मेरो भ्लगमा हात तपाईँहरू उयो गरिदिनु भयो। हजुर, अर्ग्यानिक हुन्छ, अर्ग्यानिक युट्युब च्यानल, अर्ग्यानिक नेपाली, अनि युट्युब च्यानल इङ्ग्लिस लेख्नु, युट्युब च्यानल चाहिँ इङ्ग्लिस।
अर्ग्यानिक चाहिँ नेपालीबाट छ अनि युट्युब च्यानल चाहिँ इङ्ग्लिसमा।
बिदा भएछ ल, अब हामीलाई नै बिदा गरिदिनु होला र अघि आएको भए हुन्थेछ। राम्री राम्रीहरू, मेरो क्यामेरा राम्रो हो कि मान्छे राम्रो है? नाच्नु आँटेको कि जानु आँटेको? नाचेर जान्छ। थोरै क्याच गरौँ होला है। लु यहाँ उधौली उभौलीको शुभकामना दिनु नि त। भन्नु न, के भन्नुहुन्छ? त्यति मात्रै हो र? उधौली उभौली सम्पूर्णलाई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना भन्नु पर्दैन? Thank you.
मेरो पनि यहीँ पुऱ्याइदिनु।
थोरै नजिक हुन्छ नि त, साउन्ड मात्रै सानो। अब उधौली सुरु भइरहेको छ। यो चाहिँ साकेला थान हो।
चाहिँ तर चाहिँ हामी त्यहाँ हुनुहुन्छ भाइ बहिनीहरू, बुढापाका पनि। अब साकेला थोरै घुम्दैछु। कमी हो, थोरै घुमाउँ न। त्यो साकेला थान रहेछ सुनारहरूको। ह्यान्डसम भाइ टिका लाउनु भएछ है। हुन्छ खानु ल भाइ, हाई गर। खानु रहेछ। अब हामी जाउँ होला होइन? लु जाउँ होला होइन?
हजुर। के भन्छ थाहा छ तपाईँलाई? यस्तो यो चाहिँ के भन्छ यसलाई?
यो साकेला थान।
सुन्नरको
फोटो भिडियो आउनु पर्यो तुरन्तै यहाँ।
सबैजनाको हुन्छ क्या उनीहरूलाई।
हजुर।
त्यही भएर त सबैलाई पनि त्यस्तो हुन्छ। यो जसले नाच्दा हुन्छ क्या, सुन्नरहरूले मात्रै नाच्छ, राईहरूले भन्ने हुँदैन। यो चाहिँ प्रोग्राम भइरहेको रहेछ है। अब हामी चाहिँ यतिकै गर्दै गर्दै
कसरी बस्छ अध्यक्ष, उपाध्यक्ष, सचिव त्यो अघि दिमाग सर, तपाईँ हटिदिनु पऱ्यो, यतापट्टि बसिदिनुहोस्।
हामी निस्क्यौँ है अब।
सबै पछाडि आइदिनु पऱ्यो।
यस्तो बनाऊ। हजुर, बाटोबाट क्या त डल्लो खिच्छ, डल्लो डल्लो नाच। तपाईँले क्याद गर्नु पऱ्यो। बहुत रमाइलो हुँदो रहेछ। के नाच्दैछ? के नाच्छ? एकछिन नाच्दै जाउँ न भाइ।
तपाईँ नाच्नु परेको म त जान्छु।
सबैजनाले हुन्छ। बहुत रमाइलो रहेछ। ल त है, अब हामी चाहिँ यति भन्दै राम्रो नाच्नुभयो, सबैजनालाई धन्यवाद। त्यही भएर अब हामी चाहिँ यो सँगसँगै एकछिन निस्किनु पर्ला। रेकर्ड पनि राम्रो भइरहेको छैन। अब सानो सानो गर्ने गर्छ।
अलिकति नाच्दा नाच्दै हामी चाहिँ निस्क्यौँ होला। जाउँ भाइ,
तपाईँ
जाउँ जाउँ। हाम्रो ह्यान्डसम लुगा हिँड्दै हुनुहुन्छ अगाडि, म चाहिँ पछाडि पछाडि छु। हेरौँ, रमित ढुङ्गाना जस्तै देखिँदो रहेछ, रमित ढुङ्गाना जस्तै देखिँदो रहेछ होइन।
सुनमाया
तर अब रमित ढुङ्गाना चाहिँ ढुङ्गा देखियो भने के गर्नु र होइन। ठिक छ, अब अहिले यतिखेर हामी चाहिँ बिदा हुँदैछौँ। ल जाउँ, बाई बाई भन्दै हामी गयौँ। ल बाई बाई बुनुहरू। हामी चाहिँ सर गयौँ यतिखेर। अब कहाँ जाने भन्ने कुरा चाहिँ थाहा छैन, तर जाँदै भनेको है। हामीलाई पनि मायाले हेर पार्वती भनेर बोलाएको, जिन्दगीलाई टोलाको ढिङढिङ।
यहाँ के कमिला चढ जस्तो छ यहाँ, कस्तो कमिला चढ।
ठिक टाइम टाइममै चाहिँ आइएछ होइन।
अँ, ठ्याक्क टाइममै।
तर थोरै भए पनि ग्यास त भयो, तर यो त एक घन्टाभन्दा बढीको हुन्छ नि आजको।
भयो भयो। अँ, यो आजको भिडियो। अँ अँ
त्यस्तै त्यति सबै लगाइदिने हो
अँ,
होइन। अनि दिनभरि हेर्नु पाउँदैन। अपलोड भएपछि तपाईँकोबाट हेर्नुपर्छ, एक घन्टै बरु पास हुन्छ कि मेरो भरे।
हुन्छ।
अलिक
अपलोड भयो त्यति सबैजनालाई देखाइदियो। ए सबैजनालाई।
एडिट मेरोबाट त हेर्नु मिल्दैन नि त खासमा।
ए
भिडियो त्यो नआएर मैले किन हेर्नु, मेरो आफ्नो भ्यू त आउँदैन नि त,
अँ,
त्यही भएर त म मेरोबाट चाहिँ गर्दिनँ। मकै पनि कुनै पाकिसकेको छ। अर्ग्यानिक नेपालमा पानीले यस्तो सँगसँगै मकैहरू पनि पाकिसक्यो। हामी अलिक छिटो गएर छिटो पुगेर आउनुपर्छ है।
हुन्छ हुन्छ।
अब कहाँ कहाँ उधौली हुँदैछ त्यहाँ पनि हेरौँ ल। पर्वतमा पर्या छ है शिवजी बाबाको। त्यही तरालबाट ठ्याक्क उकालो लाग्यो नि।
अब हेरौँ। कस्तो हुँदैछ अनि लुगाजी?
रमाइलो भइरहेको छ।
रमाइलो भइरहेको छ।
हजुर, अगाडि हेरिरहेको छु।
लुगाले अगाडि हेरिराख्नु भएको छ।
क्यामेरा हेऱ्यो भने त फेरि सक्यो नि।
यो सडकको अर्धा हिरो हो, उहाँ चाहिँ अब यहाँ गाडी कुदाइराख्नु भएको छ।
स्लो स्लो स्लो
भइरहेको छ। ल ल ल ल ल। जे बोल्यो त्यही लगाइदिने हो। म जे देखेँ त्यही लगाएँ। एडिटको त्यस्तो हुँदैन।
गाउँै हो। गाउँ आउँदैछ। बुधबारे बजार आउन आँटेको छ।
ए पतंग से धीरे धीरे।
ए, खरबुजा खानुहुन्छ? खानुहुन्छ?
त्यो सेतो खरबुजा हुन्छ नि।
सेतो।
अलिक राम्रो हुन्छ।
ए।
यो गाडीले किन हर्न बजाएको यहाँ?
साइड दिए गाउँ।
यतिखेर हामी चाहिँ यता हामी बुधबारे आइपुग्नु भयो। अब बुधबारे आइपुग्नुलाई 2 मिनट लाग्छ, 2 सेकेन्ड।
लुम्सको बुधबारे कस्तो लाग्छ? बुधबारे मलाई सही लाग्छ बुधबारे, किन
बुधबारे ठिकै छ, त्यस्तो गरम चाहिँ हुँदैन।
अन्त टक्क यता पहाड
बिहानको तर त्योभन्दा थोरै माथि, एक स्टेप माथि तल जाने राम्रो।
त्यो यसमा त्यो बढ्नेतिर, त्यो भाइरल रोगतिर।
बुधबारेदेखि थोरै माथि।
बरपिपल त त्यतिकै भाइरल भइहाल्यो नि। अब बरपिपल भनेको चाहिँ फिल्मको नामै बरपिपल। अब यहाँ बरपिपल के गरेको त्यो मुभीको मुभी भनेको यहाँ चाहिँ जनम जनम जिउनसँगै, जनम जनम जिउनसँगै भाग्य बरपिपल। यतिखेर चाहिँ गाइसहरू हामी बुधबारे बाटोमा है।
बुधबारे बजार।
यो मन्दिर तिमीलाई मायालो छोएर बरपिपलो। हामी बुधबारे बजार चढ्दैछौँ उकालो। हामी यहाँ पाहुनाहरू पनि भेटिन्छ बाटोमा यहाँ चाहिँ, तर केही छैन, गाइड छैन है। बुधबारे यतिखेर यति त्यहाँबाट हामी बुधबारे त्यस्तो धेरै पनि छैन, 3-4 मिनट होइन ल, 4 मिनट हो,
हजुर, 3-4 मिनट। अब 5 मिनट भन्नु, 3-4।
5 मिनट लाग्छ?
लाग्दैन त्यत्रो।
5 मिनट त कहाँ लाग्छ हो, 3-4 मिनट मात्रै हो नि त। म त यहाँ त हेरिबसेको हो होइन। यो चाहिँ अब यो चाहिँ हाम्रो मेरो गाउँबाट ठ्याक्कै बग्ने खोला है यो लुगा
हडिया खोला।
यो मेरो गाउँ हो, मेरो गाउँबाट बग्ने खोला एउटा यो हो। अहिले त यहाँ त के हो धानबारी बनाइदिएछ छेकेर। कतिर एउटा गाउँकै सिर भएको चाहिँ अर्को छ। यो भनेको चाहिँ तिरिङ खोला हो, चेमाई खोला भन्छ है, चेमाई खोला हो। मायाहरू बिस्तारो आउनु ल। हामी यतिखेर उकालो लाग्दैछौँ। जहाँ छ हाम्रो माया कस्तो कोहीले जानेको धानको बाटो राख्दैछ। जागरीको किसान भनेको चाहिँ यस्तै हुन्छ है। यो जागरीको किसानहरूको खेती हो। हामी चाहिँ अलिक जागरको छैन। त्यहाँ आमैहरू कहाँबाट आउनु भएको? आमै बाबै माया, हामी त बुढोबारे उकालो माया गाडी कान्छे माया। ल ल ल ल मायाहरू बिस्तारो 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 के गरेको? गाइडहरूको गाडीहरू मेरी हामीलाई डिस्टर्ब गरेपछि आमामा मुद्दा। ल
कुन गाउँ पलायो?
ल है, यहाँ पनि मुद्दा छ, यहाँ पनि धुम्चे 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 भन्दै गीत गाइहाल्यो जस्तो लाग्छ।
ट्रकहरू चाहिँ।
जय जय चिसो आमामामा, चिसो हावा सरर, ए हावा सरर, म बजाउँछु मुरली तिमी नाच फेरि।
झालर त।
मैया बानी आएको आन्टी। आन्टी दिसहरूले हाँसेर हामीलाई स्वागत गरेको छ। यतिखेर झोडाको चियाबारीमा हामी यतिखेर कुदिरहेको छौँ। सबै फोटो खिच्ने सेल्फी स्टिक रहेछ। सबैजनालाई यहाँ मैले देखाइदिन्छु। आहा, यहाँ त बजार रहेछ। जसले खायो उसले पायो। वाउ, यता बजार रहेछ। एकदम रमाइलो लागिरहेको रहेछ बजारमा। त्यहाँ कहिलेदेखि हो यहाँ?
यहाँ
बस ट्र्याक छ।
आम्मो।
स्टिक छ त टपला। ल, यहाँ छ यार।
हजुर।
ओहोइ, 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 थोरै माथि निस्क्यो। आयो, आयो, आयो है, आयो, हाम्रो पनि क्यामेरा आयो है, आयो, आयो, आयो। यहाँ बहुत रमाइलो हुँदै रहेछ। होइन? थोरै, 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 करेम, करेम, तारौँ। थोरै तेर्सो, तेर्सो तारौँ। बहुत जोसले पो रहेछ त। के गर्ने? थोरै घुमाउनु ल। हामी त मौबु। हजुर। हामी त मौबु। मौबु ल। यहाँ चाहिँ खतरा बजाउँदो रहेछ हौ। ओ, राम्री राम्री मैया रहेछ धानै नाचेको। ओए होए, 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 होए। बहुत रमाइलो रहेछ उधौली। आज खुसी लाग्यो। सबै ठाउँ यस्तो यस्तै देख्न पाऊँ भन्ने आशा छ। भाइहरू पनि आएको हो? ल, ठिक छ। ल, हामी जाउँ है। अब हामी फेरि यहाँबाट उकालो लाग्यौँ। यहाँ सबैजनाले नाचिराख्नु भएको रहेछ। राम्री राम्री मैयाहरूले फोटो खिच्दै रहेछन्। अब यहाँनिर चटक्क चिटिक्क चटक्क पटक्क पिटिक्क। ए नापेके थोपेके कता फेरेकेमा पैसा लाग्छ त्यतै आछे पछि ममता से भन्ने गीतमा गएको जस्तै जस्तै जस्तै। त्यो बर्ने झोडा डेभलप भएछ।
अब
डेभलप है, तर डेभलप, डेभलप, डेभलप।
अब के हो यो? कुन जमाना?
लेन लोभर।
कुन जमाना?
लेन लोभर भन्छ क्या। वाचिमा खाची चेसे आ, हे पोखा कान्छी फेसे आ, सरलैसा, सरलैसा। त्यस्तो त गीत हो।
मानिसलाई मजाले आउँदो रहेछ।
हाँ?
मानिसलाई मजाले आउँदो रहेछ सबै।
यहाँ चाहिँ रमाइलो हुँदैछ। हामीले त्यहाँ चाहिँ देख्यौँ, अब झोला सोला रातो रातो।
नेवारीहरू पनि हिँडिरहेको छ।
बाइक घुमाइदिएको क्या यो। सिधै गइरहेको छ यो बाइक चाहिँ। अझै पर्छ भन्ने पनि लागिरहेको छ। त्यहाँ पनि छ भने के हो? त्यहाँ पनि त्यो भन्दा झनै राम्रो लाग्छ मलाई। त्यो त त्यही हो। नेपालको त सबै त्यही हो।
यही बजारमै।
यहाँ दोकान।
धेरै काम
ल।
लिम्बुनीको दोकान बन्द छ। लिम्बुनी माथि छ हौ।
कहाँ?
माथि हो, जोड कलासमा छ भन्दैछु न। यो चाहिँ लिम्बुनीको दोकान हो, लिम्बुनी जोड कलासमा छ माथि।
पछाडि के आउँदैछ लु?
होइन न हौ।
के गरेको होस्।
कस्तो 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 यो जोड कलास पुग्न अब यहाँबाट कति 3 मिनट छ होला। कान्छीलाई राम्रो। भाइब्रेसन क्या दिइरहेको छ गाडीले। झापा र यो चाहिँ झापा यहाँबाट चाहिँ इलाम हो, झापा हो। त्यतिखेर हामी झापामा हामीलाई लाखिरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब हाम्रो भिडियो पनि यतिखेर 8 मिनटको भइसकेको छ। यो गाउँ के ठिक छ, चाप्दै नै हुँदैन कि यो तपाईँको त्यो क्रस भयो क्या। यतिखेर हामी उकालो त तपाईँले एक नम्बर भयो यार, त्यो दुई लगाउ न।
3 पस्यो है।
अब कस्तो एक्कासी बढिजाँदो रहेछ है।
बिस्तारै त्यसो उकालोमा जाँदा जाँदा समाउनेमा उयो चाहिँ अलिक उयो क्लच कुद्ने बेलामा, क्लच कुद्ने बेलामा चाहिँ थोरै, यहाँ चाहिँ थोरै आफ्नै साइड बढी सेपेर हिँड्नु है। किन भन्दा बिस्तारै हिँड्नु कि यहाँ चाहिँ लेफ्ट हुन्छ कि देखिँदैन कि हिँड्नु न होइन। यहाँ ब्रेक बनाएर यो अन्तिम स्टेपमा हुन्छ कि आफ्नै साइडमा हिँड्ने हो यहाँ हुने, अरूको साइडमा हिँड्नु हुँदैन पाहाडमा भनेको। त्यो चाहिँ सबैलाई थाहा भएको कुरा हो। पहाड टर्निङ पोइन्टतिर समथिङ आफ्नो साइडमा हिँड्यो भने एक्सिडेन्ट कम हुन्छ, अरूको साइडमा नहिँड्ने नै राम्रो हुन्छ। अब त्यसो मैदानतिर चाहिँ जय जय गयो, केही छैन, गाडी साडी छैन। हामी जोड कलास पुग्यौँ। यो चाहिँ जोड कलास, हामीलाई स्वागत गर्दछ जोड कलासले त्यतिखेर।
कहाँ हो त्यो?
तर कहाँ छ हामीलाई थाहा छैन।
पलाको। पलाको।
यतिखेर हामी अनुमाको होटल खोज्दैछौँ।
यहाँ साइड लगाऊ।
यहाँ साइड लगाउँ होला, यता लगाउँ होला, यसो गरौँ होला, यहाँ राख्नु होला, अनुमालाई फोन गर्नु होला। यहाँ चाहिँ भावना होटल भनेको कसको हो? यहाँ हामी चाहिँ होटल खोज्दैछौँ यतिखेर। अब अनुमाको होटल कहाँ छ त्यो पनि थाहा छैन। म चाहिँ बाइकबाट बाहिर निस्किसकेँ। के लेखेको छ होटलको नाम मलाई पनि थाहा छैन। पदम होटल, अनुमाको होटल नाम हेर्दैछु म। होटल धेरै भएछ दोर्खला है। गाइजहरू आउँदा कस्तो झुकेर माथि आइएछ नि है तल। तर फुपूको घर चाहिँ तल रहेछ। बिस्तारै हेर्नु, अगाडि जानु सक्छ। जाउँ। हामी चाहिँ यहाँ तल छौँ, बिस्तारै हिँड्नुपर्छ। यो ट्रक के गरेर आँटेर आइरहेको पछाडि। यो चाहिँ टिपर रहेछ क्या, टिपर त त्यही भएर बिस्तारै आइज भन्दैछौँ हामीले चाहिँ होइन। यो ट्रकले हान्यो भने नम्बर प्लेट चेक गरिराख्ने हामी।
भिडियोमा रेकर्ड होला सबै।
यो ट्रकलाई म राम्रो देखाइदिइरहेको छु होइन। Slow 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 slow, turning पुग्दैन भयो फेरि ममा। हामी चाहिँ मन्दिर गेटदेखि पुगेको छ। छोडिदिउँ बस, ट्रकलाई छोडिदिउँ। यो टिपर हो कि टिपर हो अर्को पनि आउँछ। ओ सोल्टी यहाँ चाहिँ मायालाई
हामी यहीँ छ भन्दै।
अनुमाको कुन हो?
यही गेटमा भन्दै।
गेटको कुनपट्टि हो?
ए यहाँ दोकान खोलेको छ अहिले।
यो बन्तन होटल भनेको। के छ अनि कस्तो काम गरिरहेको?
भ्लगर हो नि।
सेवारो फुपू, ओ बाजु सेवारो।
भिडियो बनाउँदैछ।
के छ यस्तो डल्लीलाई कपाल चाहिँ के हो यार, जहिले तहिले अलिक राम्रो बनाएर हिँड्नु नि।
छोडो, मलाई कुराउनु आउँदैन।
के छ लुगा?
चटपटे छ भन हौ।
के छ लुगा? सेवारो।
अहिले
ल्याङ नगरे।
के छ मेरो फुपा? कहाँ? म बिर्तामोडै छु नि।
दादा।
कहाँ?
कसको भएको दादा?
होइन, अहिले यहीँबाट गएको नि।
लुगा लुगा तेरो लुगा लुगा सेवा गर्छ लुगालाई।
फोन गरेर कहाँ हो भनेर।
लुगालाई सेवा गर्नु।
लुगा म चिन्दिनँ तरको।
ला।
अहिले नै।
ओहो।
चिन्दैन।
कसले भित्र देखेको छु। यस।
मलाई लानु अब तपाईँ मलाई।
हो, ल्याइदिउँ न यता।
के हो यो?
नगर न, गलिरहेको।
आइसक्रिम चिल्ला।
कस्तो यहाँ सर्नु भएको अहिले?
ला तिमीलाई सेवा
के भएर हो नि? तल के भयो है?
आइसक्रिम छैन हौ यहाँ, उयो छ।
के?
ल गाइसहरू, हामी फुपू फुपाजुको होटल आइपुग्यौँ।
छैन। ए सेवारो दर्शन।
यतिखेर
कस्तो?
के भन्नु ल?
तिम्रो होटलको नाम के हो?
मेरो होटलको नाम थाहा छैन।
थाहा छैन? होटलको प्रोपाइटर तिमी हो र?
होइन।
अनि?
मेरो मम्मी र बाबा।
मम्मी र बाबा हो?
अँ।
गुड छ। हाम्रो लुगा एकदम ज्ञानी छे, खुसी लाग्छ। ल ल, त्यो निचोर्नु हुँदैन माइक चाहिँ, माइक निचोर्नु हुँदैन।
यो
माइक यताको माइक चाहिँ।
यो? किन?
बिग्रिन्छ नि माइक त।
ओके ओके ओके, एकछिन यहाँ बस्नुहोस्।
है। यो प्रोपाइटर बहिनी यता रहेछ। अब यो इलाम है, इलामदेखि इलाम जानुहुने, इलाम ताप्लेजुङ जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि नघुमाउनु।
खाजा खानु पर्यो भने खानासाना अर्डरको लागि पनि यहाँनिर छ। अब अर्डर गरेरै खाना खाँदाखेरि पनि हुन्छ। ताप्लेजुङ जानलाई खाजा गाडीवाला सबै सम्पूर्णलाई यहाँ हाम्रो होटलको नाम के पो लुगा? मेरो लुगा हाँस्दै मात्रै हिँड्नुहुन्छ।
जस्मिन होटल भन्छ।
जस्मिन होटलमा।
होइन, होइन, जे पायो त्यो, जे पायो त्यो, जे पायो त्यो, जे पायो त्यो।
लुगालाई फेरि डिस्टर्ब गरेको गरेको जे पायो त्यो भनेर। के साह्रो।
ऊ हाम्रो ऊ जिगु।
एकछिन एकछिन नहलाउनु है
दिदी। दिदी आऊ। दिदी।
ल है गाइजहरू। वरिष्ठ कुक चाहिँ डल्ली हो। त्यस्तो उतै नबोल्नु है, अरू बोल्नु। के बनाइदिने हाम्रो लागि? हँ? के बनाइदिने भन्नु न? ओ, बत्ती बालौँ न, यहाँ अँध्यारो भयो। ओ, लु, त्यो बत्ती ठ्याक पारौँ त। म चाहिँ यतिखेर अब यता माथि बसिरहेको छु। पनि अब जस एकछिन पछाडि म पनि निस्किन्छु। लुगाहरू कहाँ जानुभयो अब? लुगा गएपछि म आउँछु। निस्किने भन्दै गरेको है। ल त, लामो चाहिँ बनाउनु, अलिक लामो लामो कपालहरू। यो भएन क्या, के मुडुले काटा केटा जस्तो हेर।
अँ, म त अलिक 40 वर्ष पुगेपछि काट्छु त।
गाला पड्काइदिन्छु नि। पैसा कुना भने।
तपाईँहरूको कुराको।
हँ? भयो। भयो, भयो।
ल त गाइजहरू, म फुपूको घरबाट फर्किँदै गरेको। यहाँ चाहिँ उहाँहरूले खाना मात्रै गर्नुभयो। उता साथीको बाइक पनि गएको थियो। त्यही भएर अब आजको भ्लग यति नै हो है। आज चाहिँ अनि अब धेरै छैन, अब आजलाई यति हो, म पनि घरमा घर 8 बजी पस्छ, अरू के के हुन्छ हेरिदिनु होला है। कस्तो लाग्छ भ्लग तपाईँहरूलाई हाम्रो आजको भ्लग? कमेन्टमा भनिदिनुहोस्, राम्रो नराम्रो के छ सबै। लाइक, सब्सक्राइब, सेयर पनि हानिदिनु होला। म यति भन्दै म मेरो राइडिङलाई निरन्तर रूपमा दिन चाहन्छु।
यति भन्दै क्यामेराम्यान विवेक राउत, ड्राइभर
प्रेमका तामाङ,
प्रेमका तामाङ, प्रेमका तामाङ भन्दै हामी बिदा हुन्छौँ।
प्रेमका तामाङ,